भेटीको लागि प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान हुने परमेश्वर पिता, भेला भएर प्रभु हामीले तपाईँलाई स्तुति आराधनाहरू प्रभु चढाएका छौँ।
यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्।
यो के टोकरी के?
हामी सबै चाहिँ हरेक हप्ता विश्रामको दिनमा हामी जसरी भेला भइरहेका छौँ, आज पनि हामी भेला भएका छौँ। हाम्रो क्वायर टिममा हुनुभएका आमा दिदीबहिनीहरूले लास्टमा एउटा कोरस गाउनुभयो। मलाई साह्रै प्रभुलाई धन्यवाद दिएँ कि तपाईँ आउन्जेलसम्म दिनुहोस् ज्योति भनेर। तपाईँ आउन्जेलसम्म दिनुहोस् ज्योति, प्रभु आउने दिनसम्म दिनुहोस् ज्योति। प्रभुको दिनको विषयमा त्यो कोरसले बताउँछ। यहाँहरूलाई थाहा छ, विगतको केही समयदेखि मैले प्रभुको दिनको विषयमा यहाँहरूलाई भन्दै आएको छु। मैले सबैभन्दा पहिला यहाँहरूलाई भनेको थिएँ, दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायबाट मैले बताएको थिएँ कि जब प्रभुको दिन आउनुभन्दा अगाडि चाहिँ त्यो सर्वनाशको छोरो प्रकट हुन्छ, त्यसले नचाहिने चाहिने नचाहिने सबै गतिविधि त्यहाँ गर्छ, प्रभुलाई मन नपर्ने गतिविधि त्यसले गर्छ। अनि त्यो आउँछ त्यसले, अनि त्यसलाई जित्नको लागि अनि त्यस्ता कुराहरूबाट प्रभुका जनहरूलाई, परमेश्वरका छोराछोरीलाई रक्षा गर्नको लागि प्रभुको आगमन हुन्छ। प्रभुको आगमनभन्दा अगाडि चाहिँ त्यो सर्वनाशको छोरो प्रकट हुन्छ मैले भनेको थिएँ। फेरि पनि त्यस्तो बेलामा हामीलाई सान्त्वना चाहिन्छ। त्यही दुई थेसलोनिकी मैले एक अध्यायबाट होइन, त्यहाँ मैले भनेको थिएँ कि यहाँलाई थाहा छ कि परमप्रभुको दिनको निम्ति सान्त्वना। थेसलोनिकीहरूको विश्वासलाई देखेर पावलले भन्नुभयो कि यो विश्वासलाई कायम राख, त्यसले तिमीहरूलाई सान्त्वना दिन्छ। र म प्रभुलाई सधैँ धन्यवाद दिन्छु। म जहाँ जाँदा पनि थेसलोनिकीको विश्वासीहरूको गवाही म दिन्छु कि थेसलोनिकीका विश्वासीले जस्तो विश्वास गर, विश्वासलाई कायम राख। प्रभुको दिनको निम्ति यो आवश्यक छ। अब सन्दर्भ यही भए तापनि मैले अरू मर्कुसको पुस्तकबाट आज वचनको खण्ड ल्याएको छु। मर्कुसको पुस्तक 13 अध्याय त्यहाँहरूले 5 देखि 8 सम्म म यो खण्डलाई पढ्नेछु। यो पनि परमप्रभुको दिनको निम्ति चेतावनी भनेर सम्बन्धमा छ। मैले शीर्षकमै परमप्रभुको दिनको निम्ति चेतावनी भनेर राखेको छु। अनि हामीहरूलाई चेतावनी चाहिन्छ र प्रभुले त्यो चेतावनी दिनुभएको छ। परमप्रभुको दिनको निम्ति हामीलाई चेतावनी चाहिन्छ। त्यही भएर परमप्रभुको दिनको निम्ति चेतावनी त्यो शीर्षकमा मैले यो खण्डबाट ल्याएको छु। यहाँले पाउनुभएको छ भने त्यहाँ यसरी लेखिएको छ, 5 देखि 8 सम्म हेर्नुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही हुँ, उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। जब तिमीहरूले लडाइँ र लडाइँहरूको हल्ला सुन्नेछौ तिमीहरूले, तब नडराओ। यस्ता घटनाहरू हुन आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ। किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ। ठाउँ ठाउँमा भूकम्पहरू जानेछन् अनि अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झैँ सङ्कष्टको आरम्भ हो। प्रभुको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। हामीले अहिले भर्खर पनि हेर्दै थियौँ अनि हाम्रो सञ्चालक भाइले पनि अन्त्यको दिनको बारेमा तयार हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो मैले यो सबै कुरा परमेश्वरले यही विषयसँग सम्बन्धित भएर हामीलाई दिनुभएको छ, क्वायर टिमदेखि लिएर सञ्चालकदेखि लिएर। अनि हामी आज यहाँ के को लागि आएका छौँ? विश्रामको दिनमा प्रभुको महिमा प्रशंसा गर्न आएका छौँ र यो के को तयारी हो? त्यही प्रभुको दिनको तयारी हो, प्रभुको दिनको तयारी हो। अनि हामीले के के चेतावनी पाएका छौँ? हामीले चेतावनी पाएका छौँ कि छैनौँ? छैनौँ भने आज यो वचनले हामीलाई चेतावनी दिन्छ। त्यही कुरा चाहिँ हामी आज गर्न गइरहेका छौँ। अब यही हो हामीलाई परिचय मैले दिनु पर्दैन। मर्कुसको पुस्तक सबैभन्दा पहिला लेखिएको सुसमाचारको पुस्तक थियो, त्यो भूमिकामै दिएको छ। अनि मर्कुसको पुस्तकमा भएका कुराहरू सबै मत्तीको पुस्तकमा गाभिएका छन्। त्यो खण्डहरू धेरै जस्तो घटनाहरू सबै मत्तीको पुस्तकमा चाहिँ धेरै गाभिएको छ भनेर त्यहाँ लेखिएको छ। अब रोल क्रममा दोस्रो भए पनि यो पहिला लेखिएको पत्र थियो। मर्कुस प्रेरित थिएनन्। मर्कुस चाहिँ प्रेरित पत्रुसका सहयोगी थिए। अनि उहाँले मेरो छोरो, मेरो साँचो बालक, हरेक कुरा नाम दिनुभएको छ त्यहाँ। अनि मर्कुस चाहिँ पावलको पनि सहयोगी थिए। हरेक धेरै ठाउँमा चाहिँ उहाँ मर्कुसले चाहिँ सेवा पुर्याउनु भएको छ। यरूशलेमदेखि लिएर रोमसम्म उहाँ पुग्नु भएको कुरा हामी पाउँछौँ है। रोममा नै यो पत्र लेखिएको थियो। यो मर्कुसको पुस्तक यो रोमीहरूलाई लेखिएको पत्र थियो। रोमीहरूले बुझुन्, रोमीहरूले सुसमाचारमा विश्वास गरून् भनेर रोमीहरूको लागि लेखिएको पत्र थियो। त्यसमा चाहिँ मर्कुस भन्नुहुन्छ कि परमप्रभुले चाहिँ प्रभु येशूलाई चाहिँ सेवकको रूपमा यो संसारमा पठाउनु भयो। एउटा सेवक बनेर सुसमाचारद्वारा मानिस विश्वासमा आउनु भनेर एउटा सेवकको भूमिका उहाँले खेल्नुहुन्छ। मत्तीको पुस्तकलाई हेर्छौँ भने उहाँ राजाको भूमिकामा आउनुभयो, यहुदीहरूका राजा भएर यहुदीहरूले लेखिएको पत्र थियो मत्तीको पुस्तक चाहिँ, होइन। लुकाले चाहिँ मानिसको पुत्रको विषयमा लेख्नुहुन्छ, किनकि येशू चाहिँ मानिस भएर आउनुभएको थियो। अनि यूहन्नाले चाहिँ आफ्नो सुसमाचारमा प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर व्याख्या गर्नुभयो। यो आफ्नै ढङ्गले व्याख्या गरिएको छ। पढ्दा उस्तै उस्तै लागे पनि यहाँहरूले चाहिँ त्यो ढङ्गले चाहिँ पढ्नुहोस्। अब मैले अलिकति जानकारीको लागि दिएको हो। अनि मर्कुसको सुसमाचार पहिलो लेखिएको पुस्तक हो, हामीले यही उसमा पनि हेर्न पाउँछौँ, होइन। अनि खासमा चाहिँ यो मुख्य विषय के हो त? मुख्य विषय यही हो कि उहाँको दोस्रो आगमन हुन्छ। प्रभुको दिनको लागि धेरै किसिमले व्याख्या गरिएको छ। परमप्रभुको दिन भनिएको छ, होइन। अनि अन्त्यको दिन पनि भनिएको छ। अरू विभिन्न नाम दिइएको छ प्रभु। अब महासङ्कष्टको दिन पनि भनिएको छ। त्यो चाहिँ विभिन्न नाम दिइएको छ, तर हामी चाहिँ तयार हुनुपर्छ भन्ने कुरा नै ठुलो कुरा हो। अब परमप्रभुको ख्रीष्टको दोस्रो आगमनको दिनमा हामीले नजाने तापनि अब हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त? हामी भ्रममा पर्नु हुँदैन, हामी डराउनु हुँदैन र हामी तयार रहनुपर्छ। यही तिनवटा कुरा चाहिँ यो खण्डले बताउँछ। हामी भ्रममा पर्नु हुँदैन, हामी डराउनु हुँदैन, हामी तयार रहनुपर्छ। यही तिनवटा कुरामा चेतावनी दिन्छ। अब परमप्रभुको दिन चाहिँ, परमप्रभुको दिनले दिने चेतावनी चाहिँ कसको लागि हो? स्वर्ग जानेहरूको लागि हो कि नर्क जानेहरूको लागि हो? प्रश्न यही हो। अब दुवैको लागि हो। नर्क जानेले त्यहाँ अगाडि प्रभुको अगाडि खडा हुनैपर्छ, स्वर्ग जानेले पनि त्यहाँ अगाडि खडा हुनैपर्छ। अब परमप्रभुले न्यायको दिनमा त्यो चाल्नु हुँदाखेरि चाहिँ, फिल्टर गर्नु हुँदाखेरि, चाल्नु हुँदाखेरि चाहिँ ढुङ्गो आयो भने चाहिँ ढुङ्गोलाई चाहिँ स्वर्गतिर फ्याँक्नुहुन्न। त्यो चाहिँ हामी विचार गरौँ, त्यो ढुङ्गोलाई चाहिँ नर्कतिर, त्यो आगोतिर चाहिँ फ्याँक्नुहुन्छ। अब हामी कस्ता छौँ, होइन? चाल्दाखेरि न भुस बनियो कि ढुङ्गा बनियो कि न असल फल त्यहाँ, होइन? अब गहुँ भनेको छ, उहाँले छान्नुहुनेछ, फलालाई सफा गर्नुहुनेछ, धेरै कुरा परमेश्वरको वचनमा दिइएको छ। अब मैले त्यो सबै भन्यो भने त धेरै टाइम लाग्छ, तर हामी सबैलाई भनिएको हो अनि हामीलाई नै भनिएको हो। त्यो स्वर्ग जाने नर्क जाने दुवैलाई भनिएको हो। अब कतिपय चाहिँ प्रभुबाट बिराना भएका, संसारमा प्रभुको विश्वासमा नआएकाहरूलाई पनि त्यसले के दिन्छ? चेतावनी दिन्छ अनि प्रभुतिर फर्किन सहायता गर्छ अनि तयार रहन सहायता गर्छ। त्यसो भएको हुनाले आज हामीले यो सन्देश सुन्दै सुन्दै अनि हामीले हाम्रा प्रभुमा नआएका हाम्रा आफन्तहरूलाई पनि, हाम्रा छिमेकीहरूलाई पनि हामी भन्न सक्छौँ नि, होइन? हामीलाई साहस मिल्छ, ढाडस मिल्छ, त्यही कुरा हो। अब प्रश्न त यही मैले भनिहालेँ, प्रश्न उठ्छ, यो हामी सबैको लागि हो। अब त्यो प्रभुको दिन चाहिँ कहिले हो त? तयार त हो नि, प्रभुको दिन चाहिँ कहिले हो? अब प्रभुको दिन आउन धेरै समय बाँकी होला भन्नुभयो भने नोआको दिनको जस्तै हुनेछ भनेको छ। अहिले भर्खरै पनि हुनसक्छ, एकैछिनमा हुनसक्छ, होइन? नोआलाई सबैले गिज्याए किन यस्तो छारो उड्ने ठाउँमा चाहिँ जहाज बनाएको छ पनि भने, तर नभन्दै ठुलो पानी, होइन, पानीको जल प्रलय भयो। अब पहाडको माथि धामामा गएर लुकेपछि म त बाँची भन्थ्यो, पहाडै चुर्लुमै डुबाइदिए पनि त्यसको पनि कुनै आश बाँकी रहेन। धेरै मानिसहरूले चाहिँ म चाहिँ बाँच्छु भनेर सोचेका थिए, तर कोही बाँचेनन् त्यो बेलामा। नोआको 8 जनाको परिवार बाहेक कोही पनि, र अरू परमेश्वरले नोआलाई भन्नुभएका ती जीव जीवात बाहेक कोही पनि अरू बाँचेन। मैले यो सानो कुरा मात्रै भन्न चाहेँ। अब त्यो दिन चाहिँ कहिले हो भनेर हामी पर्खिनु पर्दैन भन्न खोजेको। हामीले पर्खिने काम छ, यहाँ तयार हुने काम हो, भ्रममा नपर्ने काम हो, नडराउने काम हो। भ्रममा पार्न यहाँ मैले यही भनिहालेँ, यहाँहरूले यो खण्डले पनि यही कुरा बताउँछ। त्यसो भएको हुनाले अब त्यो दिनको लागि पर्खिनु पर्दैन भनेर कहिले हो त भन्दा हाम्रो दिन, अब हाम्रो अन्तिम दिन चाहिँ हाम्रो लागि परमप्रभुको दिन, हाम्रो अन्तिम दिन नै परमप्रभुको दिन हो। संसारको अन्तिम दिन हामीले कुर्नु पर्दैन, संसारमा अन्तिम प्रलयसम्म हामीले कुर्नु पर्दैन।
अन्तिम प्रलय ढिलो पनि हुनसक्छ, तर हाम्रो दिन अगाडि नै आउन सक्छ। हाम्रो चाहिँ अन्तिम दिन चाहिँ प्रभुको दिन हो हाम्रो लागि। यहाँलाई थाहा छ, पास्टर बुवाले एउटा प्रश्न सोध्नु भएको थियो, त्योभन्दा अगाडि हुनसक्छ सायद। त्यो दुईटा बस त्यहाँ त्रिशुली नदीमा खस्यो, एउटा यताबाट काठमाडौँ जाने, एउटा काठमाडौँबाट तराईतिर जाने। यहाँलाई थाहा छ, धेरैजना त्यसमा पर्नुभयो। साह्रै दुःखद रूपमा चाहिँ त्यहाँ निधन भएको थियो र 65 जना कि कति यस्तै थियो। उहाँले भन्नुभयो, तिनीहरूको लागि परमप्रभुको दिन कहिले हो भनेर सोध्नु भएको थियो। मलाई साह्रै मनले छोएको प्रश्न थियो त्यो। तिनीहरूको लागि परमप्रभुको दिन त्यही दिन थियो, किनकि उनीहरूको अन्तिम दिन पनि त्यही दिन थियो। हाम्रो अन्तिम दिन हाम्रै लागि परमप्रभुको दिन हो। अब हामी हुनसक्छ हामी 20 वर्ष बाँचौँला, 20 वर्ष बाँच्नेको लागि परमप्रभुको दिन 100 वर्षपछि आउला। त्यसले आफ्नो दिनमै त्यसले परमप्रभुको दिनलाई चाहिँ तयार हुनुपर्ने कुराको लागि आफूलाई तयार पार्ने हो। 100 वर्षसम्म त त्यो रहँदैन, 20 वर्षमै त्यसो दिन आउँछ भने परमप्रभुको दिन उसको लागि त्यही दिन हो। मैले तयार हुनको लागि सानो एउटा उदाहरण मात्रै दिएको हो, यहाँहरूलाई सजिलो होस्, मलाई पनि सजिलो होस् भनेर। त्यसो भएको हुनाले चाहिँ अब हाम्रो अन्तिम दिन नै परमप्रभुको, हाम्रो लागि परमप्रभुको दिन त्यही दिन हो। हाम्रो अन्तिम दिन नै त्यही दिन हो जुन दिन परमप्रभुको दिन हामीले मान्नुपर्छ हाम्रो लागि। अब साँच्चै अन्तिमको दिन आयो भने त हामी यसै छँदैछौँ होइन, हामी तयारै छौँ त्यसको लागि। त्यही कुरा हो। अब यहाँलाई थाहा छ, काठमाडौँबाट हामी यहाँ आउँदाखेरि बल्खुमा यता नि तान्छन् उता नि तान्छन् होइन, हाम्रो गाडीमा जाउँ भन्छन्, उसले हाम्रो गाडीमा जाउँ भन्छन्, आउनु त हेटौँडा छ होइन। तर हामी चाहिँ हामीले विश्वास गरेको, हामीलाई जान मन लागेको, हामी सधैँ यात्रा गरिराखेको त्यो गाडी सुमो हामी खोज्छौँ नि, जुन पाए त्यहीमा हामी जान्छौँ त जाँदैनौँ नि। अनि हामीले चाहिँ परमप्रभुको दिनको लागि हामीलाई तयार पार्ने भनेको त्यही हो। हामी जुन पाए ठाउँमा हामी त्यही ठाउँमा हामी जाँदैनौँ। जसले पाए त्यसले बोलायो भनेर हामी जाँदैनौँ। जसले पाए त्यसले ए अब म प्रभुले देखाउनु भएको बाटोमा म तिमीलाई लैजान्छु, मलाई थाहा छ, क्रिस्ट आइसक्नुभयो, त्यहाँ आउनुभयो त जाउँ जाउँ म देखाइदिन्छु भन्ला। त्यो भ्रममा पार्ने धेरै आउँछ, हामी त्यसमा जाँदैनौँ। मैले एउटा उदाहरण मात्रै दिएको हो, त्यहाँ धेरैले त्यस्तो गर्छन्, मैले त्यो उदाहरण दिन चाहेको। तर हामी चाहिँ प्रभुले देखाउनु भएको अनुसार नै हामी जानुपर्छ। प्रभुको दिनको विषय हो, प्रभुले आफैले बताउनु भएको छ, अर्काले बताउनु पर्दैन भन्न खोजेको। त्यसो भएको हुनाले अब परमप्रभुको दिन निश्चितै छ। त्यसैले प्रभु येशू के भन्नुहुन्छ? पहिलो कुरा, दुई तिनवटा कुरो मैले परमप्रभुको दिनको विषयमा तिनवटा कुरा ल्याएको छु, अहिले मैले भनिहालेँ। परमप्रभुको दिनको निम्ति भ्रममा नपर्न चेतावनी पहिलो कुरा, 5 र 6 पदले त्यो कुरा बताउँछ। परमप्रभुको दिनको निम्ति नडराउन चेतावनी पद 7 ले यो कुरा बताउँछ। अनि परमप्रभुको दिनको निम्ति तयार रहन चेतावनी, यो चाहिँ पद 8 को सी खण्डले, लास्ट खण्डले यो कुरा बताउँछ। यही तिनवटा कुरा मैले बताउने छु यहाँहरूलाई। अब परमप्रभुको 5 र 6 पदले यही कुरा बताएको छ। हामी यहाँ हेऱ्यौँ भनेदेखि यहाँ हेर्नुहोस् त, 5 र 6 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, प्रभु येशू चाहिँ मन्दिरमा त्यो विधवाले 2 पैसा भेटी चढाइन् है, दुईटा सिक्का चढाइन्, दुईटा सिक्काको बल्ल 1 पैसा पो हुने रहेछ। मैले त हेरेकै थिएँ, दुईटाको 2 पैसा होला भन्ठान्थेँ म पनि, तर त्यो दुईटा सिक्का बराबर 1 पैसा हुने रहेछ। एउटा सिक्का त आधा पैसाको रहेछ। अनि 1 पैसा उनले चढाइन्। अनि त्यो हेर्दै हुनुहुन्थ्यो, उनीहरूले त्यहाँ कचकच गरे यहुदीहरूले, 2 पैसा मात्रै, 1 पैसा मात्रै चढाएको, 2 सिक्का मात्रै चढाएको भने त्यो मन्दिरमा उहाँ हेर्दै हुनुहुन्थ्यो। अनि यहाँ 41 र 42 पदले त्यही कुरा बताउँछ। अनि एउटा गरिब विधवाले चढाएको भेटी उहाँले हेर्नुभयो मन्दिरमा बसेर। अनि त्यसै गरी अब हामी यहाँ हेर्छौँ भने 13 को 1 र 2 पनि त्यही कुरा बताउँछ। जब उहाँ मन्दिरबाट निस्किनुभयो त्यो हेरिसकेर के भन्नुभयो, निस्किँदै हुनुहुन्थ्यो तब चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुल्ठुला ढुङ्गाहरू र कति ठुलो भव्य भवनहरू। अनि यसुले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछन्। अनि त्यहाँ कौतूहल जाग्छ, ओहो कहिले हुन्छ त यो कुरो, संसारमा त केही नरहने पो रहेछ त। त्यो चेलालाई चाहिँ साह्रै उ लाग्यो। अरू चेलाहरूले पनि सोध्छन्, गुरुजी कहिले हुन्छ यो घटना भनेर सोध्ने क्रममा यो उत्तर आएको हो। अब यहाँ 5 पदले भन्छ, यसले तिनीहरूलाई भन्नुभयो, होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अहिले मैले भने परमप्रभुको दिनको निम्ति के भनेको थिएँ मैले, परमप्रभुको दिनको निम्ति भ्रममा नपर्न चेतावनी दिनुभयो प्रभु येशूले। अनि कसैले भ्रममा नपारोस्, धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। जब तिनीहरूले, यति नै हो, अनि जब तिनीहरूले यो सुने होइन, तिनीहरू भ्रममा पार्न चाहिँ धेरैजना आउनेछन्। हामीलाई थाहा छ इतिहासको कालखण्डमा धेरै मान्छेहरू आए, म नै प्रभु येशू हुँ, म प्रभु येशू को प्रतिनिधित्व गर्दै आएको हो। उनीहरूले चाहिँ आफूलाई विश्वस्तता दिनलाई चाहिँ के भन्छन्, म थोरै बताउनेछु। प्रभु येशूले नै सबै काम गरेर जानुभएको थिएन। उहाँले छोड्नुभएका केही केही काम अधुरा कामहरू थिए। त्यही भएर अनि म चाहिँ स्वर्गबाट प्रभुले पठाउनु भएको र त्यो बाँकी काम पुरा गर्न आएको येशू हो भन्ने गर्छन् अहिलेका ती म येशू हुँ भन्नेहरूले चाहिँ। हेर्नुहोस् त कति सजिलै भ्रममा पार्छन् हामीलाई। त्यही भएर प्रभु येशूले भन्नुभयो मेरो नाउँमा धेरैजना आउनेछन्, तर तिमीहरू चाहिँ भ्रममा नपर भनेर यो चेतावनी दिनुहुन्छ। मैले यो उसमा चाहिँ हेर्दै जाँदाखेरि अमेरिकामा एकजना इन्डियन मूलका व्यक्ति जन्मिए, यो के भन्छ कृष्णवेन्त भन्ने थिए। उनी चाहिँ यही यो 20औं शताब्दीका मान्छे थिए। उनको टाइम त मैले यहाँ लेखिनँ। अनि यो 20औं शताब्दी लागेपछि ती व्यक्ति आए, उनले चाहिँ म येशू हुँ भनेर दाबी गरेका थिए। अब हामीहरूलाई थाहा छ कोरियामा नै दुई तिनजना आइसके, दुईजना कोरियामा पनि छन्। अब ती चाहिँ अब यो आनसाङ हुन् भन्ने एकजना हुन्, अर्को पनि छन्। उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टले अधुरा छोड्नु भएको काम पुरा गर्न म आएको हो, प्रभु येशूको प्रतिनिधित्व गरेर प्रभु येशू मै हो भनेर त्यसरी चाहिँ उदाहरण दिएका छन्। अब उनीहरूको परिवार छ। अब परिवारमा उहाँको श्रीमती चाहिँ अब के अरे होइन प्रभु येशूको श्रीमती, त्यस्तो परिवार त्यस्तो तरिकाले चाहिँ व्याख्या गरेको हामी पाउँछौँ। चिनमा त अहिले त प्रभु येशू त स्त्री भएर आउनुभयो भनेर प्रचार गरिरहेको पनि हामी पाउँछौँ। हेर्न त हेर्नुहोस्, सबै सोसल मिडियामा हेर्नुहोस्, भ्रममा चाहिँ नपर्नुहोस्। प्रभु येशू भन्नुहुन्छ तिमीहरू भ्रममा नपर, धेरैजना आउँछन् भनेर यो कुरा आज हाम्रो निम्ति आएको हो। त्यसो भएको हुनाले हामीले भ्रममा पर्नु हुँदैन। धेरैजना चाहिँ मेरो नाउँमा आउनेछन् भनेर यसो बताउनुहुन्छ। त्यसो हुनाले यो हाम्रो लागि हो। अहिले यो मर्कुसकै पुस्तक अहिले भर्खर यहाँको 9 देखि 11 हेर्नुहोस् त के लेखेको छ। तिमीहरू आफ्नो, मैले 8 सम्म त पढि नै सकेँ, तिमीहरू आफ्ना विषयमा होसियार रहु। अब हामीले अरूको चिन्ता गर्नै पर्दैन। मेरो विश्वास कति छ, मैले मेरो विश्वासलाई बचाउने हो, आफ्नै विषयमा होसियार बस है। कसको विषयमा? आफ्नै विषयमा होसियार बस भनेर यहाँ सिकाउनुहुन्छ। होसियार रह, तिमीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्, तिमीहरू सभाघरहरूमा पिटिनेछौ, अनि हाकिमहरू र राजाहरूका सामुन्ने मेरो खातिर तिमीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ। र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। अनि जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भनी अघिबाटै फिक्री नगर, तर त्यसै बेला जे तिमीहरूलाई दिइन्छ त्यही बेला त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। अनि हामीलाई उहाँले यतिकै छोड्नु भएको छैन। उहाँले हामीलाई सिकाउनुको लागि हामीलाई पवित्र आत्मा दिनुभएको छ सल्लाहकारको रूपमा। हामीलाई थाहा छ यूहन्ना 14:16 पनि यस विषयमा लेखिएको छ, सल्लाहकार आउनुहुनेछ, सधैँ तिमीहरूसँग रहनुहुनेछ भनेर उहाँले चाहिँ हामीलाई सिकाउनुहुनेछ। समस्या त धेरै आउनेछ, हामीलाई पिट्नेछन्, अदालतमा मुद्दा चलाउनेछन्, राजाहरूको अगाडि खडा गरिनेछौँ हामी, होइन? किनकि हामीले त मै येशू हो, मलाई मान भन्नेहरूलाई त हामी त मान्दैनौँ। अनि उनीहरूले चाहिँ के गर्नेछन्, हामीलाई सताउनेछन् उनीहरूको कुरा नमानेका कारण। आज त्यही भइराखेको हामी पाउँछौँ। भगवान् श्रीकृष्ण त येशूको पिता पो हुनुहुँदो रहेछ त। उनीहरूले पिता पिता येशू के अरे प्रभु येशू आउनुभयो, पिता हुनुहुन्छ भनेर त भगवान् कृष्ण पो येशूको पिता रहेछन् भनेर प्रचार गरेको पनि हामी पाउँछौँ। मैले भ्रमको सानो उदाहरण दिएको मात्रै हो, यहाँहरू भ्रममा नपर्नुहोस्। यस्तै धेरै मानिसहरूले भ्रममा पार्न सक्छन् र भ्रममा नपर्नुहोस् भनेर चाहिँ यो कुरा मैले भन्न खोजेको हो। त्यसो भएको हुनाले चाहिँ हामी भ्रममा पर्नु हुँदैन। यो कुराहरूले यसरी बताउँछ। 21-22 ले पनि यही कुरा भन्छ। यसै 21-22 पनि यस विषयमा दिएको छ। 21 ले भन्छ, त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ छन् वा त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर भन्न सक्छन्। हेर ख्रीष्ट यहाँ छन्, अब यो अन्त्यको दिन आइसक्यो, यत्रो ठुलो लडाइँ भइसक्यो, हो हल्ला भइसक्यो, किन पर्खिरहेको, प्रभु येशू त त्यहाँ हुनुहुन्छ त भनेर हामीलाई झुक्क्याउन सक्छ। विश्वास नगर, किनभने झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्। अनि सम्भव भए, उनीहरूलाई थाहा छ यो सम्भव छैन, क्रिस्चियनहरूलाई बङ्गाउन, साँचो विश्वासीलाई बङ्गाउन गाह्रो छ, साँचो विश्वासीलाई फकाएर भ्रममा पार्न गाह्रो छ, तर सम्भव भएसम्म उनीहरूले कोसिस गर्छन् भनेर यहाँ भनेको छ। सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। अब हेर्नुहोस्, चिन्हहरू र आश्चर्यका कामहरू पनि उनीहरूले गर्नेछन्। अनि त्यो हामीलाई थाहा छ, हामीले त्यो पशुहरू होइन, समुद्रबाट निस्केको पशु, पृथ्वीबाट निस्केको पशु, तिनीहरूले चाहिँ एकले अर्कालाई चाहिँ समन्वय गर्नेछन्। अनि त्यो मूर्तिलाई पनि बोल्ने शक्ति दिनेछ। त्यसमा पनि शक्ति छ, तर त्यसले भ्रममा नपारोस् हामीलाई। त्यसको शक्तिलाई जित्ने हाम्रो प्रभुको शक्ति छ नि त। हामीले त प्रभुको शक्तिमा पो विश्वास गरेको हो, त्यो अन्धकारको शक्तिमा विश्वास गरेको हो र? त्यसले जे देखायो त्यसको पछि लागि त हामी होइनौँ। तर भ्रममा चाहिँ पर्नु भएन। त्यसले भ्रममा पार्न चाहिँ निकै कोसिस गर्छ, सम्भव भएसम्म गर्छ, तर सम्भव त छैन, तर सम्भव भएसम्म त्यसले गर्छ र त्यसको भ्रममा चाहिँ हामी पर्नु हुँदैन भनेर यो खण्डले बताउँछ। त्यसो भएको हुनाले मैले यति नै भन्न चाहेँ। अब यही हो, होसियार बस्नुपर्छ भनेर चाहिँ यो यसले चेतावनी हामीलाई दिन्छ। यो खण्डबाट हामीले हेऱ्यौँ। 2 थेसलोनिकी 2 मैले यसबाट पहिले नै भनिसकेको छु, 11 र 12 मात्रै म पढ्नेछु। यहाँहरूले पनि पाउनुभयो भने 2 थेसलोनिकी 2 को 11-12 यहाँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। त्यहाँ यही सन्दर्भ मात्रै भएको हुनाले
यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
आन्टीलाई धेरै धन्यवाद। यसले हामीलाई के सिकाउँछ भने परमेश्वरले पनि एउटा भ्रम पठाइदिनुहुन्छ, किनकि हाम्रो लागि त्यो विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिउन्, तर मेरो मान्छेलाई त त्यो मैले पठाएको भ्रमले छोड्दैन। परमेश्वरले पठाउनु भएको भ्रम हाम्रो लागि होइन। जसले विश्वासै गर्न चाहेन, परमेश्वरलाई चिनेर पनि त्यसले परमेश्वरमा विश्वास गर्न सकेन, आउन सकेन, कि संसारतिर मन लगायो, संसारलाई प्रेम गर्यो, चिनेर पनि दिनुपर्ने आदर दिएन, प्रभुको भय मानेन, त्यस्ता मान्छेहरूलाई चाहिँ प्रभुले नै एउटा भ्रम पठाइदिनुहुन्छ। कसको लागि? हाम्रो लागि। हामी चाहिँ भ्रममा नपरौँ, तर तिनीहरू चाहिँ भ्रममा पर्ने परिरहन् र हामी चाहिँ तिनीहरूबाट छुटिन सकौँ भनेर चाहिँ प्रभुले चाहिँ त्यसरी भ्रम पनि पठाइदिनुहुन्छ। अविश्वासीहरूको लागि त्यो भ्रम उहाँले पठाइदिनुहुन्छ। तर हामीलाई चाहिँ थाहा हुनेछ हामी प्रभुको छोराछोरी हौँ, प्रभुले चाहिँ हामीलाई कति प्रेम गर्नुहुन्छ र ती मानिसहरूलाई चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हामीले यो खण्डबाट पनि थाहा पाएका छौँ। त्यसो भएको हुनाले अब दोस्रो, अहिले मैले भनिहालेँ, परमप्रभुको दिन निश्चितै छ। त्यसैले प्रभु येशूले यो कुरा भन्नुहुन्छ। पद 7ले के भन्छ त? परमप्रभुको दिनको निम्ति नडराउन चेतावनी दिनुहुन्छ। 7 पदमा यही कुरा दिएको छ, जब तिमीहरूले लडाइँ र लडाइँहरूको हल्ला सुन्नेछौ तब नडराऊ। यस्ता घटनाहरू हुन आवश्यक छ। अब हुनु पनि आवश्यक रहेछ त, प्रभुले भन्नुभयो त हुन आवश्यक नै छ होइन, तर तिमीहरू चाहिँ नडराऊ। तर अन्त्यको दिन आउन अझ बाँकी नै छ, त्यतिकैमा अन्त्य आउँदैन। तर यी कुराहरू चाहिँ घटनाहरू चाहिँ घट्नेछन्, राज्यको विरुद्ध राज्यहरू, लडाइँहरू, होहल्लाहरू हुनेछन्, तर तिमीहरू चाहिँ नडराऊ, यत्तिकैमा अन्त्य चाहिँ भइहाल्ने छैन भनेर उहाँले भन्नुभयो। अन्त्य त भइहाल्ने छैन, अन्त्यको दिनको तयारी चाहिँ हामीले गर्नुपर्छ, तर हामी डराउनु हुँदैन भनेर यो खण्डले बताउँछ। नडराउन चेतावनी है। पद 7ले पनि यही भन्छ, 8ले पनि यही नडराउन चेतावनी दिन्छ। के के हुन्छ त? 8 पदले के भन्छ? किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झैँ सङ्कष्टको आरम्भ हो है। राज्यको विरुद्ध राज्य उठ्नेछ। हामीलाई थाहा छ 70 एडीमा चाहिँ यो दोस्रो मन्दिर चाहिँ त्यो रोमी शासकहरूले, रोमी सेनाहरूले चाहिँ आएर आगो लगाइदिए, भत्काइदिए। हुनसक्छ क्लाउडियस भन्ने एकजना राजा थिए त्यतिखेर यहाँ रोममा, अनि उनले चाहिँ आक्रमण गरेर चाहिँ मन्दिर भत्काइदिए, आगो लगाइदिए, अनि यरुसलेम सहरलाई ध्वस्त बनाइदिए, अनि यहुदी जातिहरूलाई तितर बितर बनाएर संसारभरि उनीहरू भाग्नु पर्यो। र हामीलाई थाहा छ 1900 वर्षपछि, लगभग 1900 वर्षको वरिपरिपछि 1948मा बल्ल फेरि इजरायल देश स्थापना भएको।
यति लामो समय उनीहरूले चाहिँ छरपष्ट हुनु पर्यो। यो अन्त्यको दिनको एउटा नमुना थियो। किनभनेदेखि यहाँले प्रेरितको पुस्तक 11:28 हेर्न सक्नुहुन्छ। त्यहाँ एकजना अगाबस भन्ने अगमवक्ता थिए। अगमवक्ताको समय अलिअलि बाँकी थियो त्यतिखेर। त्यही भएर पावलले प्रेरित के अरे यो एफएसी 4:11 फाइभ फोल्ड मिनिस्ट्रीमा उहाँले अगमवक्ताहरू पनि हुनेछन् भन्नुभएको त्यही भएर त्यतिखेर पनि अगमवक्ताहरू थिए। अनि अगाबस भन्ने अगमवक्ताले प्रेरित 11:28 के भन्नुभयो, यहाँले पढिदिनुहोस् त एकचोटि।
तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो।
धन्यवाद। क्लाउडियसको शासनकालमै रहेछ है, मैले ठिकै भनेको छु। क्लाउडियस राजा थिए अनि त्यो अनिकाल पर्यो। त्यो अनिकालपछि के भएको पाउँछौँ हामी? त्यो भूकम्पहरू गएको पनि छ। योसेफस भन्ने एकजना इतिहासकारले त्यतिखेर पनि बताउनु भएको छ। यो योसेफस भन्ने एकजना इतिहासकार त्यतिखेर थिए, पहिलो शताब्दीमा थिए। पहिलो शताब्दीमा ती योसेफसले चाहिँ के भन्नुहुन्छ त्यतिखेर चाहिँ अब प्रेरितको पुस्तकले त अगमवक्ता नै थिए, अगमवक्ताले नै अनिकाल पर्छ भन्नुभयो, यसै हामीहरूले थाहा पायौँ। अनि त्यतिखेर योसेफस भन्ने यहुदी इतिहासकारले चाहिँ के भन्नुभयो भने यो भूकम्पहरू जानेछन् भन्नुभयो। उहाँले एउटा खण्ड एउटा यस्तो कुरा बताउनु भयो कि त्यतिखेर चाहिँ आकाशमा चाहिँ चिन्हहरू देखिनेछ भनेछ नि त। त्यतिखेर पनि आकाशमा चिन्हहरू देखिएको थियो। यति लामो तरवार जस्तो पुच्छर भएको तारा चाहिँ रातमा धेरै रातसम्म त्यो आकाशमा रह्यो भनेर त्यहाँ हामी इतिहासकारले बताएको कुरा पाउँछौँ। अब इतिहासकारले भनेको कुरा त हामीले विश्वासै गर्नुपर्छ, किनकि हामीले विश्वास गर्ने आधार भनेको इतिहास हो। हामीले यो परमेश्वरको वचन बाइबलमा कसैले मलाई शङ्का लाग्यो भन्छ भने आर्कियोलोजिकल स्टेटमेन्टहरू छन्, आर्कियोलोजिकल प्रुफ के अरे इभिडेन्सहरू छन्। अहिले संसारमा खोजी गर्दा अब्राहमको पालाको दस्तावेज समेत ती शिलालेखहरू समेत पाइएका छन्। अब त्यसमा शङ्का गर्ने कुनै आधार छैन, किनकि बाइबललाई असफल बनाउन, बाइबलको उद्देश्यलाई असफल बनाउन, परमेश्वरको वचनलाई असफल बनाउन धेरै कोसिस भए तर सकेनन्। यो योसेफसले पनि यो 70 एडीको यरूशलेम ध्वस्त बनाउने घटना हुनुभन्दा अगाडि चाहिँ धेरै रात आकाशमा चाहिँ एउटा पुच्छर, लामो तरवार जत्रो पुच्छर भएको तारा चाहिँ बसेको थियो। भूकम्पहरू गएका थिए, अनिकाल त भएकै थियो, त्यो बेलामा अगमवक्ताले नै बोलेका थिए। यो कुरा चाहिँ भएको थियो। यो एउटा नमुना थियो, अन्त्यको दिनमा हुन लागेको एउटा नमुना नै थियो। त्यो मन्दिर ध्वस्त भयो, अहिलेसम्म बनेको छैन, हामीहरूलाई थाहा छ। र मन्दिर नबनिकन अन्त्यको दिन त आउँदै आउँदैन, दानियलको पुस्तकले नै बताएको छ, हामी भ्रममा नपरौँ। अन्त्यको दिन आइसक्यो, सुरु भइसक्यो, हामी नदेखिने रूपमा अदृश्य रूपमा प्रभुको राज्य आइसक्यो भन्ने धेरै अहिले मान्छेहरू आइरहेका छन्, धेरै प्रचारक आइरहेका छन्। अब हामी भ्रममा नपरौँ, किनकि पहिला मन्दिर निर्माण नभइकन त केही पनि हुँदैन। यरूशलेमको मन्दिर त निर्माण भएको छैन, हामी धेरै टाढा जानु पर्दैन। यहाँहरूलाई थाहा छ, एकचोटि यो गाजामा ठुलो घटना भयो, मैले धेरै समय लिएँ भने मलाई क्षमा गर्नुहोला। यो गाजामा भएको घटना अहिले यहुदी जाति र यो हमास अनि यो गाजावासी त्यो दुईजना दुई पक्षको बिचमा लडाइँ भएको कुरा पनि छ। राजा साउललाई चाहिँ परमेश्वरले दण्ड दिनुभयो। किन दण्ड दिनुभयो? जा अमालेकीहरूलाई सबैलाई खतम गरेर आइज, एउटा पनि नराखिकन धन मालदेखि लिएर पशु पक्षी त्यहाँ भएका मान्छे राजादेखि सबैलाई चाहिँ खतम गरेर आउनु। जब अमालेकीहरूसँग अम्मोनीहरूसँग त्यहाँ भएका मान्छेहरूसँग लडाइँ गर्न राजा साउल जानुभयो, पठाउनु भएको ठाउँमा जानुभयो, उहाँले राजा आगागलाई जिउँदै ल्याउनु भयो। राम्रा राम्रा खोट नलागेका पशु सबै राम्रा राम्रा वस्तु हेर्दाखेरि चिटिक्क देखिने जम्मै ल्याउनु भयो। परमप्रभु रिसाउनु भयो। अनि साउलबाट परमेश्वरले आशिष झिक्नुभयो, अभिषेक झिक्नुभयो। यहाँहरूले शमूएलको पुस्तकमा यहाँहरूले हेर्नुभयो भने पाउनुहुन्छ, राजाहरूको पुस्तकमा पनि पाउनुहुन्छ। मैले यति नै खण्ड भएर मैले अहिले भन्न सकिनँ। यहाँहरूले हेर्नुभयो भने पहिलो शमूएल 19 अथवा कतिमा त्यो छ, या त्यहाँ जे होस् तपाईँ मैले पुस्तक बताएँ त्यसमा हेर्नुहोस्। अनि त्यतिखेर अमालेकीहरूलाई बाँकी राखेका कारण परमेश्वरले शमूएललाई पठाउनु भयो, जा साउललाई भन्। अनि त्यहाँ जाँदाखेरि त अनि त्यहाँ यतातिर म्या गरेर भेडा कराउँछ, उता बाख्रा कराउँछ, उता बाछा गाईहरू कराउँछ, के हो यो भनेर शमूएलले सोध्नुहुन्छ। यो चाहिँ राम्रा राम्रा वस्तुहरू चाहिँ, राम्रा राम्रा पशुहरू चाहिँ प्रभुको वेदीमा मैले बलिदान गर्नको लागि बाँकी राखेको, त्यही भन्नुभएको थियो प्रभुले? थिएन। अनि किन गर्नुभयो त?
भुल भयो। अनि राजा आगागलाई किन जिउँदै राखेको त? भुल भयो। अहिले त्यो इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेको कुरा मलाई झट्ट याद आयो कि उहाँले एउटा भाषणमा भन्नुभयो, उहाँ भाषण गर्दै हुनुहुन्थ्यो, यो युद्ध चाहिँ यो इजरायल र गाजावासीहरूको मात्रै होइन, यो यहुदी जाति र अमालेकीहरूको बिचको युद्ध हो भनेर उहाँले भन्नुभयो। उहाँले त्यो वचन बाइबलको कुरालाई साउलदेखिको समयलाई चाहिँ समेटेको हामी पाउँछौँ। अनि हामी भ्रममा पर्ने, अब फेरि प्रभुको राज्य आइसक्यो, यहाँ भइसक्यो, त्यहाँ भइसक्यो भन्नेहरूको पछि नलागौँ। प्रभुले के भन्नुहुन्छ त्यतापट्टि हामी जाउँ। प्रभु येशू भन्नुहुन्छ अन्त्यको दिनमा यो यो हुनेछन्, राज्यको विरुद्ध राज्य उठ्नेछ। दानियलको पुस्तकमा पनि बताएको छ, फेरि मन्दिर निर्माण नभइकन, फेरि बलिदानका कार्यहरू सुरु नभइकन, फेरि पनि त्यो ख्रिस्ट विरोधी त्यहाँ आएर उसले शासन नगरेसम्म अन्त्यको दिन आउँदैन। सबै तयार हुनुपर्छ त्यतिखेर। येशू मै हो भन्ने मान्छे त आउँछ, तर अहिले होइन, मन्दिर निर्माण हुनुपर्छ नि, त्यसको लागि त छैन नि। त्यो भएर धेरै काम बाँकी छ। त्यसो हुनाले चाहिँ यो राज्यको विरुद्ध राज्य आउँछ, नडराउ। जातिको विरुद्ध जाति उठ्नेछ, नडराउ। हामी ख्रिस्टका सन्तान, ख्रिस्टीय जाति, हाम्रो विरुद्धमा अरू जातिहरू आउन सक्छ, नडराउ। त्यही भन्न खोजेको, नडराउनुको लागि चेतावनी यहाँ दिएको हामी पाउँछौँ है। त्यसो भएको हुनाले नडराउ भनेर प्रभु यहाँ भन्नुहुन्छ। धेरै अनिकालहरू यहाँ हुनेछन्, भूकम्पहरू हुनेछन्, तर तिमीहरू नडराउ। यो 7 र 8 पदले यही कुरा बताउँछ। मैले यहाँहरूलाई सबैभन्दा भयानक अनिकाल चाहिँ के को हुनेछ म त्यसमा बताउनेछु। सबैभन्दा भयानक अनिकाल हो, हामीसँग खाने भोजन छैन, त्यसको पनि चिन्ता नगर्नुहोस्। हाम्रो घर उजाड भयो, त्यसको पनि चिन्ता नगर्नुहोस्। त्यो ठुलो समस्या होइन, त्यो ठुलो अनिकाल होइन। तपाईँका छिमेकीले तपाईँ हामीलाई चाहिँ नराम्रो व्यवहार गरे अथवा हामीलाई हेपे कुटे अदालतहरूमा लागेछन् त भन्नुभयो त प्रभुले होइन। हरेक आपद विपद आए पनि त्यो ठुलो समस्या होइन, नडराउनुहोस्। समस्या के को हुनेछ त्यतिखेर? वचनको अनिकाल चाहिँ सबैभन्दा ठुलो समस्या हो। मैले अनिकालको विषयमा भन्दैछु, त्यही भएर वचनको अनिकाल चाहिँ सबैभन्दा ठुलो समस्या हुनेछ त्यो बेलामा। वचनलाई चाहिँ आफूबाट जान नदिनुहोस्। अरू सबै कुराबाट नडराए पनि वचनदेखि चाहिँ डराउनुहोस्, प्रभुको वचनदेखि चाहिँ डराउनुहोस्। मलाई यो खण्ड भन्न मन लाग्यो। यहाँले आमोसको पुस्तक यहाँले पल्टाउनुहोस्। किन मैले यो अनिकालको विषय चाहिँ ल्याएको भनेदेखि धेरै कुराहरू त्यहाँ हुनेछन्। यहाँ आमोसको पुस्तक 8 अध्यायको यहाँले 9 देखि 12 सम्म ठुलो स्वरले कसैले पाउनुभयो भने पढिदिनुहोस् न।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लगाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउनेछु। त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ।
हुन्छ, धन्यवाद। यति नै राखौँ, किनभनेदेखि वचन सुन्ने तृष्णाको अनिकाल, वचन सुन्ने तृष्णाको अनिकाल भन्दाखेरि धेरै अर्थ लाग्न सक्छ है। तृष्णाको पनि अनिकाल हुनेछ। खोज्ने, वचन खोज्ने मान्छे हुने छैनन्, वचनको तृष्णा गर्ने त मान्छे हुने छैनन्। सबै भ्रममा परिसकेका हुन् धेरै जस्ता चाहिँ साँच्चै विश्वासी चाहिँ भ्रममा पर्दैन। त्यसले वचन आफ्नो हृदयमा राख्छ, वचन सुन्ने तृष्णा गर्छ, खोज्छ, आफ्नो हृदयमा भएको वचन उसले मनन गर्छ, प्रभुलाई भन्छ त्यस विषयमा प्रभु तपाईँले यसो भन्नुभएको थियो, म डराउँदिनँ, तपाईँ मेरो साथमा हुनुहुन्छ, उसले भनिरहन्छ है। त्यो भनेर यहाँ यसरी चाहिँ बताएको हामी पाउँछौँ आमोसको पुस्तकमा। त्यसो भएको हुनाले हामी होसियार हुन जरुरी छ। सबैभन्दा ठुलो अनिकाल चाहिँ के को हुने रहेछ त? वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ, वचनको अनिकाल हुनेछ। त्यतिखेर वचन खोज्दा पनि कतिले चाहिँ ल त्यतिखेर त मैले ध्यानै दिएर रहेछ त, मैले बाइबलै पढिनछु, हरेक दिन पढ्नु पर्ने रहेछ, ल बर्बाद भयो। मैले चाहिँ यही सम्झेर चाहिँ मैले धेरैजना के अरे याद गर्ने वचनहरू याद गर्ने कोसिस गरेँ, तर मलाई पनि धेरै सम्झनामा आउँदैन, यो मेरो कमजोरी हो। यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस्, सम्झिदिनुहोस् व्यक्तिगत प्रार्थनामा। धेरै वचनहरू हामीले हृदयमा राख्नुपर्छ है। अनि मैले चाहिँ धेरै कहिलेकाहीँ हेरिरहने, यो चाहिँ बिर्सिनु हुँदैन भनेर मैले अब प्रेरितहरूले के के गरे, प्रेरितहरूको नाम थाहा हुनु पर्यो होइन। 250-300 वर्ष लगभग न्यायकर्ताहरूले शासन गरे, 12 जना न्यायकर्ता को को थिए अलिअलि त्यस विषयमा नि हामीलाई थाहा हुनु पर्यो। 12 जना याकुबका केही उसका सन्तान प्रभुले चुन्नुभएको 12 कुलका ती 12 कुलहरू कुन कुन थिए, आज त्यही 12 कुल यहुदीहरूले त्यो गरिरहेका छन् होइन। उनीहरूले प्रभुमा विश्वासमा नआए पनि उनीहरूले खोजिरहेका छन् नि त। अनि त्यो 12 कुलका मान्छे को को थिए, ती 12 छोराहरू, 7वटा मण्डली कुन कुन थिए, यस्ता कुराहरू क्या कम्तीमा त्यो हेऱ्यौँ भने पनि परमेश्वरको वचन भजन सङ्ग्रह 1:1-6 खण्डले के भन्छ, 23:1-6 खण्डले के भन्छ, यी ढाडसका वचनहरूले हामीले याद गर्नै पर्छ। परमेश्वरले, राजा दाउदले परमेश्वरको विषयमा के भन्नुभयो, जहाँ गए तपाईँ मेरो साथमा हुनुहुन्छ, त्यो भन्नु सक्नु पर्यो नि। जहाँ गए नि मेरो समृद्धि मसँग छ, जहाँ गए पनि मेरा मान्छेहरू मसँग छन्, जहाँ गए पनि मलाई सहायता गर्ने छन् यो संसारमा, किनकि मैले सबैलाई बनाएको छु, सबैलाई खुसी पारेको छु भन्नुभयो भने हामी भ्रममा छौँ। प्रभु तपाईँको वचन मसित छ, तपाईँले यसो भन्नुभएको थियो, मलाई सहायता गर्नुहोस्, म डराउँदिनँ, म भ्रममा पर्दिनँ भन्न सक्नु पर्यो नि। यदि हामी हाम्रा कुरामा चाहिँ हामी ढाडस गर्न थाल्यौँ भने, हामीसँग भएका कुरामा हाम्रो उसमा चाहिँ हामीले घमण्ड गऱ्यौँ भने हामी भ्रममा परेको ठहरिन्छौँ, त्यसले हामीलाई फाइदा दिँदैन। त्यसो भएको हुनाले यहाँ नडराउन चेतावनी, परमप्रभुको दिनको निम्ति नडराउन चेतावनी प्रभु येशूले यहाँ दिनुहुन्छ। मैले यहाँलाई भने तेस्रो कुरा चाहिँ के थियो, परमप्रभुको दिनको निम्ति तयार रहन चेतावनी। तयार चाहिँ रहनै पर्छ। मैले यो लास्ट बुँदा चाहिँ तयार रहन चेतावनी। यहाँहरूले यो अहिले भर्खर 8को लास्टमा यहाँले हेर्नुभयो, 8को लास्ट अनुच्छेद, लास्ट वाक्य के भनेको छ? 8 पदको लास्ट वाक्यमा के भनेको छ? मर्कुस 13को 8को लास्टको वाक्यमा यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कष्टको आरम्भ हो। प्रभुले हामीलाई थाहा छ सङ्कष्टको आरम्भ हो, हामी सङ्कष्ट भएर जानु पर्दैन भन्न खोज्नु भएको छ। यहाँ आरम्भ मात्रै हो। जब यस्तो महासङ्कष्टको दिन सुरु हुन्छ त्योभन्दा अगाडि नै प्रभु म आउँछु भनेर प्रभुले भन्नुभएको छ। तयार भएर बस्छ, तयार भएर त बस्नु पर्यो नि। हामी काठमाडौँ जाँदैछौँ, हाम्रो सुमो 6 बजेको छ, मानौँ न एउटा उदाहरण, 6 बजिसक्दा नि लुगा लाएको छैन भने चाहिँ के चाहिँ होला त हाम्रो हालत? अनि हामी काठमाडौँ पुग्छौँ, त्यो सुमोले पर्खिन्छ हामीलाई? पर्खिँदैन। तयार चाहिँ रहनु पर्यो, प्रभुले हामीलाई लैजानुहुन्छ, तयार भएर बस्नु पर्यो। तर यो एउटा यहाँ अहिले भर्खर भनेको खण्डमा एउटा स्त्रीलाई प्रसव वेदना हुँदाखेरि थाहा छ, त्यो समय आएपछि प्रसव वेदना हुन्छ नै। आमाहरूलाई त पक्कै थाहा छ, आमाहरूले यो भोग्नु भएको छ होइन, प्रसव वेदना हुन्छ नै। अनि के हुन्छ त? जन्म हुन्छ नि नयाँ बालकको, होइन र? जन्म हुन्छ नयाँ बालकको। त्यसो भएको हुनाले यो चाहिँ आरम्भ मात्रै हो, सुरुवात मात्रै हो। के हुन पर्ने, के जन्मिन पर्ने, त्यहाँ के घटना घट्ने छ त्यो बाँकी नै छ। तर त्यस्तो दुःखबाट चाहिँ हामीले जानु पर्दैन। यहाँहरूले हेर्नुभयो भने म तिमीहरूलाई ठिक समयमा लिन आउँछु, म तिमीहरूको लागि ठाउँ तयार गर्छु भनेर प्रभुले भन्नुभएको छ। यहाँलाई थाहा छ कुन खण्डमा त्यो दिएको छ? यूहन्नाको पुस्तक 14 यहाँले हेर्नुभयो होला, 1, 2, 3 पदले त्यो कुरा बताउँछ। म ठाउँ तयार गरेपछि म लिन आउनेछु भन्नुभएको छ। 14:18 म तिमीहरूलाई एक्लै छोड्ने छैन, टुरो छोड्ने छैन भन्नुभएको छ। त्यति मात्रै 14:27 चाहिँ म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिने शान्ति होइन भन्नुभएको छ, तर मैले मेरो शान्ति तिमीहरूलाई दिनेछु। परमेश्वरले भन्नुभयो, परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर याकुबले भन्नुहुन्छ होइन। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, छोड्नुहुन्न भन्न खोजेको त्यो महासङ्कष्टबाट जान पर्दैन, तर हामी तयार चाहिँ हुनु पर्यो। हामीहरूले युद्ध लडाइँ लड्नु पर्दैन, तर तयार हुनु पर्यो। यहाँले थाहा छ प्रस्थान 14:14 के भन्छ? प्रस्थान 14:14 त्यही भन्छ, तिमीहरू खडा भएर त बस, तिमीहरूसँग भएको हतियार लिएर त बस, तिमीहरू लड्नु पर्दैन, परमप्रभुले नै तिमीहरूको लागि लड्नुहुनेछ। जाने दिनको तयारी त गर, तिमीहरूलाई त म लैहाल्छु नि, तिमीहरूले त त्यो सङ्कष्ट भोग्नै पर्दैन। जब हामी तयार रहँदैनौँ भने चाहिँ हामी त्यो सङ्कष्ट भोग्नुपर्छ।
तयार रहनको लागि पनि चेतावनी छ। हाम्रो दिन त भोलि नै हो कि भरे राति नै हो कि, निदाएको बेलामा बिहान उठेर प्रभु आजको दिन देख्न पाएँ धन्यवाद भन्छौँ नि हामी। त्यही राति पो हो कि हाम्रो दिन, हामीलाई थाहा थियो त। तर प्रभुले त हामीलाई अर्को दिन पनि दिनुभयो नि, आजको दिन दिनुभयो त। तयार चाहिँ रहनुपर्छ भनेर यो खण्डले चेतावनी दिन्छ है। अब तयार रहन के गर्ने भन्ने कुरा आउँछ क्या यहाँ, समस्या त्यही हो। हामी भन्न त भन्छौँ तयार पनि हुनु भन्छौँ, प्रभुको दिन नजिकै छ भन्छौँ, उहाँले हामीलाई लानुहुन्छ, सङ्कष्टबाट लानुहुन्न, पहिले नै उठाउनुहुन्छ, यी सबै कुरा हामीले पढेकै कुरा हो। तर तयार रहन चाहिँ के गर्ने? अब तयार रहनको लागि मैले तिनवटा कुरा यहाँहरूलाई भन्दैछु। तयार रहन तिनवटा कुरा चाहिँ सुसमाचारमा विश्वास। हे तेरिका, मैले त प्रभुमा विश्वास गरेदेखि नै मैले विश्वास गरेको छु, के नयाँ कुरो भन्नुभयो भन्नु होला। प्रभुमा विश्वास भनेको तपाईँ र मैले विश्वास गरेको दिनको मात्रै विश्वास हो। पल पलमा विश्वास गर्नु भनेको छ। पल पलमा मैले केमा विश्वास गरेँ भनेर सम्झिनुहोस् त। सुरुको दिनमा तपाईँको जोस कहाँ थियो सम्झिनुहोस् त। म प्रभुको लागि मर्छु, प्रभुकै राज्यमा म जान्छु, जे होला होला भनेर आउनुभयो होइन। अहिले आजको त्यो जोस कहाँ गयो त? तपाईँले बिर्सिनु भएको छ पहिलो विश्वास। तयार रहनको लागि पल पलमा सुसमाचारमा विश्वास गर्नुहोस्। त्यही सुसमाचारले तपाईँ प्रभुमा आउनुभयो, आज त्यही सुसमाचारलाई बिर्सनुभयो। त्यो नबिर्सिनुहोस्। पल पलमा सुसमाचारमा विश्वास पल पलमा गर्नुहोस्। अर्को कुरा छ सुसमाचारमा विश्वास, अर्को चाहिँ वचनमा विश्वास। ल, परमेश्वरको वचन त पढिराखेको छु त, पढ्ने बित्तिकै मलाई विश्वास लाग्छ, जे पढे त्यही हो हो भने जस्तो लाग्छ, के नयाँ कुरो हो भन्नु होला? होइन। परमेश्वरको वचन यूहन्ना 1:1 भन्छ, वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै प्रभु येशू हुनुहुन्छ है। मैले गलत भनेको छैन भने व्यवस्था 18:18 पनि मोशाद्वारा भन्नुभयो परमेश्वरले, म वचनद्वारा तेरो मानिसबाट बोल्नेछु, तेरै मानिसबाट, तेरो वंशबाट एकजना आउँछ र उसकोद्वारा म बोल्नेछु होइन। भजन सङ्ग्रह 78:2 के भनेको छ? यदि मैले गलत भनेको भए घरमा सच्याइदिनुहोस् है, उहाँले लेखेको ठाउँमा 78:2 नै हुनुपर्छ। म दृष्टान्तमा बोल्नेछु। दृष्टान्तमा के बोलिन्छ? वचन बोलिन्छ। येशू ख्रीष्टले धेरै कुरा दृष्टान्तमा भन्नुभयो। येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। अनि वचनमा विश्वास गर्नु भन्दाखेरि तपाईँहरूले मैले येशूमा विश्वास गर्नुपर्ने रहेछ भनेर बुझ्नुहोस्। वचनमा विश्वास। तेस्रो कुरा हो पवित्र आत्मामा विश्वास। तपाईँले अहिले म प्रभु येशू अगाडि नै आउनु होला र म विश्वास गरौँला, मेरो विश्वासलाई म थामिरहँला भनेर नसोच्नुहोस्। यहाँले 2 कोरिन्थी 5:6 पढ्नुहोस्, लेख्नुहोस्। तपाईँले अहिले प्रभु येशू मेरो अगाडि नै आउनु होला र म विश्वासलाई थामिरहँला भनेर नसोच्नुहोस्। उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको कारण त्यही हो। 2 कोरिन्थी 5:6 भन्छ, जबसम्म हामी पृथ्वीमा छौँ हामी प्रभुबाट अलग छौँ, उहाँको उपस्थितिमा हामी सिधै जान सक्दैनौँ। परमेश्वर पिता त भस्म गर्ने आगो हुनुहुन्छ, हामी त यत्तिकै जल्छौँ, हामी जानै सक्दैनौँ। परमेश्वर पुत्रलाई हामी उहाँको आगमनमा देख्नेछौँ। अहिले तपाईँसँग को हुनुहुन्छ? पवित्र आत्माले तपाईँलाई लानुहुन्छ। पुत्रको सामु तपाईँ जान सक्नुहुन्छ तर पवित्र आत्मामा, पिताको सामु तपाईँ जान सक्नुहुन्छ तर पवित्र आत्मामा। पवित्र आत्मामा विश्वास गर्नुहोस् तयार रहनको लागि। त्यो तिनवटा कुरा मैले यहाँ बताउँदै गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला। र यसभन्दा बाहेक तपाईँ जानुभयो, संसारको कुरातिर ध्यान दिनुभयो भने तपाईँलाई नष्ट हुन कति दिन लाग्दैन, एक हप्ता पनि लाग्दैन, 2 दिन 3 दिनमा तपाईँ नष्ट हुनुहुन्छ। यहाँ जवानहरू छन्, हामी पनि जवानबाटै हामी ठुलो भएको हो। अनि यहाँ हाम्रो नानी छोरीहरू पनि जवान हुँदाखेरि सानो नानीबाटै जवान भएको हो, हाम्रो आमाहरू पनि जवानबाटै आमा हुनुभएको हो। सबैले यो कुरा भोगेका छ। नराम्रा कुराहरू पनि हामीले भोगेका छौँ, नराम्रा कामहरू पनि हामीले जीवनमा गरेका छौँ होला। त्यसले हामीलाई बिगारेको भए हामी नष्ट भइसक्थ्यौँ, तर हामीलाई प्रभुले बचाउनु भयो, आज हामी प्रभुमा छौँ। यदि हामी बिग्रिन, प्रभुलाई विश्वास गर्न छोडेर, यो तिनवटा कुरामा विश्वास गर्न छोडेर हामी संसारतिर हेर्छौँ भने हामीलाई बिग्रिन, नष्ट हुन कति टाइम लाग्दैन। तपाईँ चोकमा चिया खान जानुहोस्, 3 दिन गएपछि चौथो दिनमा तपाईँ आफै जानुहुन्छ, कसैले बोलाउनु पर्दैन। त्यो एउटा बानी हो, त्यो त चियाको कुरा हो। त्यसको ठाउँमा धुम्रपान, ड्रग्स, व्यभिचार अभिलाषा त्यो आइदियो भने के गर्नु? त्यसरी तान्छ नि त हामीलाई। एउटा चियाले त हामीलाई 3 दिन खाना लगातार गएपछि चौथो दिनमा हामीलाई जाउँ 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 लाग्छ भने झन् अरू कुराले पनि त तान्छ नि त। नष्ट हुन टाइम लाग्ने रहेछ। खराब इच्छा हामीले मनमा राख्यौँ भने त्यसले नष्ट पार्न टाइम लाग्ने रहेछ त। आज एउटा गलत शब्द बोल्यौँ, नराम्रो शब्द मुखबाट निस्क्यो भने भोलि अर्को, पर्सि अर्को, हामी कस्तो हुन्छौँ होइन? अब परिवार, समाज, छिमेकी सबैमा प्रभुका जनहरूमा हामीले गर्नुपर्ने व्यवहार हाम्रो बदलेन भने, हामीले चाहिँ नराम्रोतिर हामी गयौँ भनेदेखि ए के चाहिँ गर्नु होला र, उहाँले गल्ती गरेको कुरो भनिदिए हो भन्यो भने गल्ती गरेको कुरो पनि दुईजनाको बिचमा हुनुपर्छ यदि हामी साँचा असल मान्छे हौँ भने, होइन र? गल्ती गरेको कुरा छ भने यहाँ अलिकति मिस्टेक भयो कि भनेर हामीले सोध्ने कुरा त्यो व्यक्तिगत कुरा हो। हामीले कसैलाई पनि चोट पुग्ने काम गर्नु हुँदैन। यसमा चाहिँ मैले संसारमा सबैले अभ्यास गरेको कुरा म भन्छु। चौथो कुरा पनि छ है, चौथो कुरा पनि छ, मैले यहाँ लेखेको छैन तर मलाई अहिले भन्न आयो। तयार रहनको लागि हामीसँग सकारात्मक सोच पनि हुनुपर्छ। अन्तिम अन्तिममा त प्रभु येशूमा विश्वास गरेर पनि होला जस्तो छैन भन्ने भ्रम आउन सक्छ। तपाईँले परमेश्वर, त्रिएक परमेश्वरसँग सकारात्मक सोच राख्नुभयो भने तपाईँलाई भ्रममा पार्न सक्छ। मैले धेरैचोटि भन्ने गरेको छु, हामीभन्दा धेरै महान व्यक्तिहरूको सङ्गतमा हामी गयौँ, उहाँको टेबलमा सँगै खायौँ भने 2-3 दिनपछि हामीले उहाँको इज्जत गर्न सक्छौँ। सधैँ सधैँ बोल्ने मान्छेलाई के इज्जत गर्नु, तर बाहिर जाँदाखेरि सबैले फुलमाला लगाएका छन्, जय जयकार गरेका छन्। त्यस्तो व्यक्तिलाई हामी सँगै त्यस्ता व्यक्तिसँग केही समय बस्यौँ र हाई हेलो ठट्टा मजा गर्दै गयौँ भनेदेखि हामीले उहाँलाई पनि मान्छे गर्न छोड्छौँ। खै हाम्रो सकारात्मक सोच? परमेश्वरलाई पनि हामी त्यसै गर्न सक्छौँ। हामी होसियार हुनुपर्छ, सकारात्मक सोचमा हामी बसौँ। परमेश्वर महान हुनुहुन्छ, उहाँलाई हामीले देखिने कुरा होइन। पवित्र आत्मामा म उहाँको अनुभव गर्न सक्छु, पवित्र आत्मामा मैले उहाँलाई पाउन सक्छु। परमेश्वरले मलाई एक्लै छोड्नुहुन्न, उहाँले पवित्र आत्मा मलाई दिनुभएको छ। पवित्र आत्मामा विश्वास गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच परमेश्वरदेखि लिएर सानो बच्चासम्मलाई सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच मान्छे मान्छेमा मात्रै होइन, मान्छेले गर्ने व्यवहार, मान्छेसँग भएका यी सबै जीव जनावरदेखि लिएर बाली नालीदेखि लिएर हरेक कुरामा सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोच राख्यौँ र प्रकृतिलाई हेऱ्यौँ भने त हामी चाहिँ हामीभन्दा खराब कोही पनि छैन, मानिसभन्दा खराब त कोही पनि छैन प्रकृतिमा। परमेश्वरले सबैभन्दा धेरै प्रेम मानिसलाई गर्नुभयो, तर मानिसभन्दा खराब अरू कुनै पनि कुरा छैन। सृष्टिलाई हेर्नुहोस् त, सबै ठिक छ, हामी मात्रै खराब हो। हामी समयमा हिँड्दैनौँ, समयमा खाँदैनौँ, समयमा राम्रो कुरा बोल्दैनौँ, समयमा राम्रो व्यवहार गर्दैनौँ, समयमा परमेश्वरको आराधना गर्दैनौँ, समयमा बाइबल पढ्दैनौँ, समयमा पवित्र आत्मासँग हामी कुरा गर्दैनौँ। कस्तो छ हाम्रो ख्रिस्टीय जीवन? त्यसो भएको हुनाले हेर्नुहोस् त, यो केरा फल्ने बेलामा केरा फल्छ, पानी पर्ने बेलामा पानी पर्छ। माटोमा हामी बिउ राख्ने रोप्ने बित्तिकै त्यो उम्रिन्छ। उम्रिएन भने हामी रिसाउँछौँ, त्यो बिउ खराब थियो कि के थियो कि मैले पुरानो बिउ ल्याएर रोपेँ कि भनेर हामी आफैलाई हेर्दैनौँ। त्यहाँ बिउ उम्रेन भनेर हामी रिसाउँछौँ। त्यसको शक्ति भएको भए त्यो उम्रिहाल्थ्यो नि, होइन? राम्रो बिउ रोप्नु पर्थ्यो नि, तर राम्रो बिउ रोप्नुहोस्, त्यो उम्रिन्छ अनि फुल्छ, फल्छ। परमेश्वरले कति धेरै उ गर्नुभयो, त्यसै आफ्नै समयमा सबै हुन्छ, तर हामी चाहिँ हुन सक्दैनौँ। यो हाम्रो कमजोरी हो। हामी तयार रहनुपर्छ। तयार रहन धेरै चुनौती छ मान्छेको बिचमा। त्यही भएर यो हामीलाई तयार रहनको लागि पनि आज चुनौती आएको छ। मैले धेरै कुरा यहाँहरूसँग गरेँ, अब मैले धेरै कुरा अब नराखौँ। परमेश्वरले यो सबै कुरा भन्नुभयो, अझै पनि सकारात्मक सोच पनि भयो। अर्को कुरा चाहिँ म नयाँ आज्ञा दिन्छु भनेर यूहन्नाले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, तिमीहरू एकअर्कालाई प्रेम गर। पवित्र आत्माको 9वटा फलमध्ये प्रेम चाहिँ भयो भने तपाईँ बाँच्नुभयो। प्रेम चाहिँ तपाईँसँग छ भनेदेखि तपाईँ तयार रहन सक्नुभयो। प्रेम चाहिँ भयो भने तपाईँ गर्न सक्नुहुन्छ। फेरि विश्वास नभए के गर्ने भन्नु होला, विश्वास त यसै हुनुपर्छ। अनि तिनवटा कुरा चाहिँ प्रबल रूपमा रहन्छ भनेर त्यहाँ बताएको छ। पहिलो कोरिन्थी 13:13 विश्वास, आशा र प्रेम यो तिनवटा चिज रहन्छ। त्यसमा चाहिँ सर्वोत्कृष्ट प्रेम नै हो। यही तिनवटा कुरा त हामी उहाँ लिएर जान्छौँ, येशू ख्रीष्टलाई हेर्ने आशा अनि प्रेम अनि विश्वास। अब अरू त सायद यहीँ नष्ट भएर जानेछ, हामी त लान सक्दैनौँ। प्रेम, विश्वास र आशा नै हामीले लैजाने हो। त्यसो भएको हुनाले हामीलाई चाहिँ यो तिनवटा कुरा आज हामीले हेऱ्यौँ। तिनवटा कुरामा चाहिँ पहिलो परमप्रभुको दिनको निम्ति भ्रममा नपर्न चेतावनी, दोस्रो परमप्रभुको दिनको निम्ति नडराउन चेतावनी, तेस्रो परमप्रभुको दिनको निम्ति तयार रहन चेतावनी। यो चेतावनीले हामीलाई आशिष दियोस्। परमेश्वरको वचनले हामीलाई आशिष दिएको छ, तयार रहन सहायता गर्छ भन्ने म विश्वास गर्छु। यहाँहरूले पनि धैर्यपूर्वक सुन्नुभएको छ। यो मैले मर्कुस 13:13 मैले यहाँ उद्धृत गर्न खोजेको थिएँ, यहाँ के लेखेको रहेछ त्यो पढेर चाहिँ म बिदा हुनेछु। यहाँ मर्कुस 13:13 खण्डले चाहिँ यो कुरा बताउँछ, अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ र तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। हामीलाई स्थिर रहनको लागि पनि यो मैले भनेको कुराहरूले सहायता गर्छ है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस् र यहाँहरूबाट म बिदा हुन्छु। सबैलाई जय मसीह।